अस्ति मेयर साहबलाई रिक्वेस्ट गरेको चाहिँ प्रदेशको सम्मेलनमा आइदिएर एकचोटि चाहिँ बोलिदिनु भएको भएदेखिको भन्ने।
हेर्नु है उता। ल, तपाईँलाई हार्दिक धन्यवाद छ है।
सम्मान पत्र दिइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर हाम्रो सन्देश सिरिहाङ भाइलाई हाम्रो मिडिया मार्फत।
ल, आउँदा दिनहरूमा पनि सहयोगहरू होइन, हामीले सकेको सहयोगहरू गरौँ।
मैले अस्ति मेयर साहबलाई रिक्वेस्ट गरेको चाहिँ प्रदेशको सम्मेलनमा आइदिएर एकचोटि चाहिँ बोलिदिनु भएको भएदेखिको भन्ने टार्गेट त्यो गरेको थियो।
कहाँनिर भयो?
5 मिनट आएर बोलिदिनु भएको भए।
शनिबार पार्नु भएको थियो होला कार्यक्रम।
अनि शनिबारै त फेरि अरू बेला छुट्टी हुँदैन, आउँदैन।
हाम्रो फेरि सोमबार पर्छ, म उता कहाँ भिडमा झुन्डिरहेको हुन्छु शनिबार जस्तो।
त्यो चाहिँ एउटा आइदिनु भएको भएदेखि त्यही भएर उहाँ बसेर एक दिन चाहिँ त्यहाँ आइपुग्यो।
होइन, यस्तो छ, मैले भन्नु पर्दैन कि मैले त फेसबुकमा पनि भनिरहेको छु होइन, युट्युबभरि छ हाम्रो कुरा, सबै कुरा छँदैछ। हामीले भने आफू आफूले नै पनि भन्नुपर्छ होला।
होइन, हामीको तर्फबाट त भइ नै राखेको छ। त्यो पनि हाम्रो त्यो सम्मेलन भएको बेलामा धेरै हुनुहुन्थ्यो। त्यो बेलामा एकचोटि चाहिँ बोलिदिएको भए अलिकति हामीले भन्दा अलिकति थपिन्थ्यो होला कि भन्ने हो। भन्न त हामीले पनि गरिरहेको छौँ, ढिलो छिटो धेरै थोरै सुनुवार सेवा समाज चाहिँ पछि चाहिँ हट्दैन, जसलाई पनि सहयोग गर्न तयार हुन्छौँ। धेरै थोरै हुनसक्छ, ढिलो छिटो हुन्छ। कुरो हाम्रो भइराखेको छ, भएको कुरा मैले यहाँ दर्शाइराखेको छु।
आजसम्मको प्रगतिबाट
त्यो बेलामा भइदिएको भए चाहिँ त्यो सुनमा सुगन्ध भन्छ नि, त्यो चाहिँ हुने थियो भन्ने हो हामीले। अनि मेरो त्यो नातिहरू त हामीहरू मेयर साहबलाई भेटेरै जाने हो गएकै, खै त कार्यक्रममा बोलाउनु भएन, बोलाएको त आउनु भएन, उहाँको चाहिँ श्रमबार हो नि त भनेको। अनि हामीलाई त भेटाउनै भएन, यहाँ 4जना त आयो नि त, यहाँ उनीहरू बसेर हामी भेटेरै जाने हो भनेर उहाँ लिएर आएको थिएँ नि मैले तिनीहरूलाई।
हजुर, तपाईँले के पो हुनुहुन्छ म्याम यो
अनि त्यो थियो। म त अब अहिले
सहसचिव हुनुहुन्छ उहाँ।
म मेरो सुनुवार सेवा समाजको प्रदेशको अध्यक्ष म आफै थिएँ। अब अहिले मैले नेतृत्व हस्तान्तरण गरिसकेँ। अनि म चाहिँ अहिले नेतृत्व हस्तान्तरण गरेर यतिकै बसेको छु अहिले रिटायर लिनु अब म सुनुवार सेवा समाजबाट।
ए ठिक छ, रिटायर जिम्मेवारीदेखि रिटायर हुनुभयो होला।
अहिले हालको लागि चाहिँ त्यो छ, त्यो चाहिँ एउटा हामीले त्यो गरेको। अब कुरो चाहिँ हाम्रो भइरहेको छ, अलिअलि दिने के गर्ने कसरी हुन्छ गरौँ भनिराख्नु भएको छ। मेरो साथको अलिकति नजिकमा साथी हुनुहुन्छ, मेरो काका ससुरा बुढो मान्छे, श्रमदानमा जानुहुन्थ्यो पहिला पहिला, 80 वर्षको बुढो मान्छे। उहाँले पनि भन्दै के हो छिटो गरौँ न, मेयरले मलाई अस्ति भनिरहेको थियो, अप्ठ्यारो लागिसक्यो मलाई भनेर भन्दै हुनुहुन्थ्यो काकाले पनि।
हेलो
अब कुरा त भइराखेको छ हाम्रो उता, ढिलो छिटो चाहिँ त्यही मैले जानकारी गराएँ।
हजुर, यो तलमाथि आउनु भाइ, म बाहिर निस्केँ, अलिकति तलमाथि आउनुहोस्।
धेरै थोरै ढिलो छिटो सुनुवार सेवा समाजबाट हुन्छ गर्छौँ हामीहरू। त्यतिको बेलामा त्यो बेलामा चाहिँ गरेको भए अलिकति
ए त्यो केही हुने हुँदाखेरि पनि म आउँदिनँ नै क्या। त्यो श्रमदान चाहिँ कस्तो हुन्छ भने श्रमदान चाहिँ मलाई हेरेर मात्रै मान्छेले गरेको हुन्छ क्या।
त्यही त अस्ति भन्नुभयो।
अनि म छुइनँ भने त त्यहाँ हुँदै हुँदैन।
मैले त्यो पत्र लिएरै आउँदा भन्नुभएको छ,
त्यसको त्यो ऊ नै त्यो ब्लड सर्कुलेसन नै मै हो क्या। अनि श्रमदान त त्यही हो, मलाई श्रमदान यो उता सहयोगहरू भनेको मलाई नहेरी दिँदै दिँदैन होइन।
भन्नुभएको थियो मलाई हेरेरै श्रमदान गर्छ
अनि त्यहाँ गइसकेपछि एकचोटि श्रमदान गइसकेपछि म त्यो त्यहाँबाट निस्किने चान्स भनेको 100मा
भन्नुभएको थियो मलाई। अस्ति हामीले निम्तो लिएर आउँदै भन्नुभएको थियो।
1% पनि हुँदैन।
अनि हिजो पनि हामीले त्यसरी वेट गऱ्यौँ,
कि त अरू दिन राख्नु पर्यो होइन, त्यो पनि बिहानतिर राख्नुभयो भने एकदम राम्रो हुन्थ्यो भन्न खोजेको थिएँ। अब
हिजो पनि त्यसरी वेट भयो नि मेरो साहबको।
कहाँ
हिजो हाम्रो स्याहार, हामी त थानमै पूजा गर्छौँ नि त।
कहाँ हिजो कार्यक्रम थियो र
हिजो हाम्रो स्याहार थानमा
कहाँ कहाँ थियो र कार्यक्रम?
तल सत्यनारायणको
हिजो त मलाई ऊ नै थिएन, के अरे मलाई जानकारी नै थिएन।
काकाले मैले मेयरलाई पत्र लिएर आएको, प्रमुख अतिथि बोलाएको भन्दै हुनुहुन्थ्यो।
थिएन। अब यहाँ के पत्र मैले खोलेकै छैन होइन, यहाँ पत्र छोडिराख्नुहुन्छ अनि कस्तो भन्नु त।
कता जानुभयो? ए हुन्छ, ठिकै छ।
यो
त्यो यस्तो
थुप्रो ठाउँमा निम्त थियो, कतै गइनँ, भ्याए पो जानु
सबै जुत्छ फेरि हाम्रो कार्यक्रम
हो, त्यही त जुत्छ होइन, एउटै समयमा हुन्छ।
ठिकै छ।
त्यहाँदेखि त्यसले गर्दाखेरि हो, अन्यथा नमान्नु होला। म सशरीर उपस्थित नभए पनि मन वचन सब कुराले म तपाईँहरूसँगै हो होइन, तपाईँहरू मसँगै हो, त्यसरी जानुपर्छ है।
अप्ठ्यारो मान्ने बुझ्छौँ, यस्तै हुन्छ।
हुन्छ, के अरे अहिले हामी उहाँहरूलाई दिँदै गरौँ, अनि त्यसपछि हामी छुट्नुपर्छ होला है।
उहाँलाई
लो लो आउनुहोस्, हाम्रो सम्मानित व्यक्ति को हुनुहुन्छ?
म हजुरले यो लगाइदिनु होला, म पढेर सुनाउँछु।
लु त।
ए ल सुनाउ।
पदाधिकारीज्यूहरू, साथै हाम्रो पत्रकार भाइ बहिनीहरू र हाम्रो यो सम्मानपत्र ग्रहण गर्नु आउनुभएका भाइहरूलाई म यस प्रतिष्ठानको सदस्य शिवबान तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले जुन यो सुम्निमा पारुहाङ साँचमा जुन सुम्निमा पारुहाङ प्रतिमाको निम्ति सहयोग गर्ने हाम्रो दाताहरूलाई पहिलो चरणको यो हाम्रो सम्मानपत्रद्वारा ताम्रपत्र र सम्मानपत्रद्वारा हाम्रो सम्मान गरिने कार्यक्रम थियो र त्यसमा हामीले जम्मा 107 जनाको हाम्रो सम्मानपत्रहरू तयार भएको थियो र मैले धेरै पटक लाइभ बसेर पनि उहाँहरूलाई खबर गरेँ, हाम्रो पत्र पत्रिकाहरू हाम्रो मिडिया मार्फत पनि गरेँ। तर चाहिँ कि अब प्राय गरेर धरान बाहिर विदेशमा हुनुभएको कारणले गर्दाखेरि ती ताम्रपत्रहरू एकदम सुरक्षितका साथमा मैले घरमा कार्टुनमा राखेको छु र त्यसमध्ये यो प्रत्येक हाम्रो विकली हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठानको मिटिङमा चाहिँ हामीले बाँड्ने गरेका छौँ र जसमध्ये आज सम्मान थाप्न आउनुभएको छ र सन्देश सिरिहाङ वालिङ राईज्यूको प्रतिनिधि आउनुभएको छ र यो पढेर म सुनाउन अनुमति चाहन्छु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको किराँत विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र। श्री सन्देश सिरिहाङ वालिङ राईज्यू धरान 8 धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे बखत बहादुर राई, स्वर्गीय बोजू सरकुमारी राई, बडा बडी पदम बहादुर जीवनशिला राई, बडा स्वर्गीय केशर राई र स्वर्गीय बाबा तिलक राई, काका स्वर्गीय अशोक राईको स्मृतिमा उहाँहरूको चिर स्मृतिमा 2 लाख अक्षय रुपी 2 लाख आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई र कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ली 2080 12 महिना 10 गतेको जुन हाम्रो सुम्निमा पारुहाङ साँचमा वितरण गरिएको कारणले गर्दाखेरि हाम्रो मितिहरू चाहिँ त्यही रहेको कारणले गर्दाखेरि यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति सन्देश सिरिहाङ वालिङ भाइ चाहिँ अहिले हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र उहाँको प्रतिनिधिलाई यो सम्मान पत्र लिँदैन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आउनु सर, बस्नु।
साथै हाम्रो मेयरज्यूलाई खदा लगाइदिनु भयो र साथै यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ए ल ल ल, तपाईँलाई हार्दिक धन्यवाद छ है।
र विशेष गरेर हाम्रो सन्देश सिरिहाङ भाइलाई हाम्रो मिडिया मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल ल ल, धन्यवाद। हस्, निना सर आउनु भएको छ।
हाम्रो निना भाइ आउनुभएको होइन? हजुर,
ल सर, यतै आउनु पऱ्यो।
हार्दिक स्वागत छ हाम्रो निना चन्द्र भाइलाई। मैले अघि निकैचोटि फोन गरेँ र सायद नम्बर थाहा पाउनु भएन होला र यो पढेर सुनाउने मैले अनुमति हाम्रो मेयरज्यूलाई मागेँ। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 र श्री निना चन्द्र राईज्यू धरान 12 धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुकमा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 2 लाख अक्षय रुपी 2 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँच 2080 को अवसरमा यो सम्मान पत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्तकुमार लिम्बुज्यू, सचिव पञ्चमाया ताम्ली, मिति 2080 12 महिना 10 गते यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति हाम्रो निना चन्द्र भाइलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो खदा अनि यो लिइदिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई।
ल ल, यता आउनुहोस्। ल, हाम्रो निना सरसँग बल्ल भेट भयो आज।
क्षमा चाहे, क्षमा चाहे,
हजुर,
ल हस्, ठिक छ, हुन्छ।
क्षमा चाहे। धेरै धन्यवाद।
ल
ल
हस् हजुर।
ल, हुन्छ हुन्छ, thank you so much.
Thank you, thank you. धन्यवाद, धन्यवाद, धन्यवाद।
बस्नु। अर्को पनि छ दिदी?
अर्को छ।
ए ल, बस्नु है।
किराँत आदिम पुर्खा धरान सुनसरी 2080 श्री रामकुमारी लिम्बूज्यू, धरान 15 कस्तुरी मार्ग, धरान उपनगरपालिका वडा नम्बर 20 चिन्ने डाँडा भवुको निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय कर्णबहादुर लिम्बूको स्मृतिमा रु 60,000 अक्षर रु 60,000 सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्तकुमार लिम्बूज्यू, सचिव पञ्चमाया चामलीज्यू। र यो सम्मान पत्र र उहाँको प्रतिनिधिलाई ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि विदेशमै हुनुभएको कारणले गर्दाखेरि सुरुदेखि नै भाइले नै मलाई चाहिँ सम्पर्क गरिराख्नु भएको थियो। भाइलाई आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल
उहाँलाई पनि विदेशमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सुम्निमा पारुहाङको तर्फबाट, हाम्रो मेयरको तर्फबाट सबैजना हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल ल, हार्दिक धन्यवाद छ यहाँलाई है। ल sir, thank you so much. ल ल, हुन्छ
यसै मिडिया मार्फत अझै पनि थुप्रै छ, तपाईँहरूको पनि यसरी नै सम्मान पत्र थाप्नको लागि आइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ। के अरे अब मैले धन्यवाद दिएर सिद्ध्याइदिउँ होला नि।
हस्,
धन्यवाद दिएर कार्यक्रम बैठक समापन गरिदिनु।
एउटा यिनीहरूको उहाँलाई राखेर चाहिँ फोटो खिच्नुपर्ने
ल एकछिन। धन्यवाद छ हाम्रो शिव नानालाई र हाम्रो चाहिँ नि आज सम्मानित हाम्रो दाजुभाइहरूलाई, सरहरूलाई। यो के अरे मेरो कार्यकालमा चाहिँ केही अद्भुत कामहरू पनि गरौँ भन्ने मलाई चाहिँ लाग्छ, हरेक मान्छेलाई लाग्दो हो। त्यसले गर्दाखेरि एउटा सपनाको प्रोजेक्ट हो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण। र सुम्निमा पारुहाङको प्रतिमा सँगसँगै विशेष गरी किराँतकालीन सभ्यतालाई उजागर गर्ने, इतिहासलाई उजागर गर्ने एउटा सम्पदा जस्तो एउटा तपाईँको चाहिँ संरचना निर्माणको लागि जुट्दैछौँ हामी त्यहाँ। करोडौँको सहयोग आइसकेको अवस्था हो अहिलेसम्म। अघि मैले भनिहालेँ 3 करोड 33 लाखको जग्गाहरू हामीले चाहिँ त्यहाँ गरेका छौँ भने 41 लाख जति हाम्रो ब्यालेन्स पनि छ। र सहयोग आउने क्रम जारी छ, प्रत्येक दिन नै हामी सहयोग प्राप्त गरिरहेका हुन्छौँ। र यहाँहरूले जुन गर्नुभएको सहयोगप्रति हामी चाहिँ नि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ के अरे। र आउँदा दिनहरूमा पनि सहयोगहरू होइन, हामीले सकेको सहयोगहरू गरौँ। र धरानमा चाहिँ नि यो किन आवश्यक हो त भन्दाखेरि धरानमा त्यस्तो पर्यटकीय स्थलहरू केही पनि देखिएन होइन। यसो आउने एक दुईवटा मठ मन्दिर छन्, ती मठ मन्दिरमा यसो जाने, दर्शन गर्ने, त्यसपछि कहाँ जाने भन्ने सवाल आउँछ। अनि मान्छे चाहिँ गाडी लगेर भेटाएर जाँदा रहेछन्। अहिले चाहिँ हामीले थोरै भए पनि श्रम संस्कृति पार्कतिर एक दुई घन्टा भए पनि भुलाउने ठाउँहरू बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण भइसकेपछि चाहिँ त्यो हेर्नकै लागि मात्रै पनि आन्तरिक पर्यटक होइन, नेपालभित्रको पर्यटक त थुप्रै आउँछन् नै, साथै विदेशी पर्यटकहरू पनि आउन् भन्ने हाम्रो चाहना हो। र त्यो लेभलको हाम्रो त्यहाँनिर बन्छ। त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ। यो इतिहास लेखनमा तपाईँहरूले थप्नुभएको अक्षर चाहिँ नि तपाईँको अत्यन्तै स्मरणीय रहनेछ। त्यहाँ हामी चाहिँ नि शिलामा पनि नाम लेख्छौँ, यहाँहरूको यो त घरमा राख्ने कुरा हो, त्यहाँ माथि हामी शिलामा पनि राख्छौँ, लेख्छौँ नाम। र त्यो चिजहरू छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो नियमित बैठक हो, प्रत्येक शुक्रबार 1 बजी हामी बस्छौँ। र यो नियमित बैठक आजको चाहिँ नि हाम्रो खर्च, आम्दानी र खर्चको सामान्य जानकारी, साथै चाहिँ नि सम्मान कार्यक्रम भनौँ न, सहयोग गर्नुहुनेहरूलाई सम्मान कार्यक्रम, सम्मान गर्ने कार्यक्रम, यति दुईटा कुरा गरेर चाहिँ आजको बैठक यहाँ समापन भएको जानकारी गराउँदछु। नमस्कार सर।
एउटा ग्रुप फोटो खिचौँ है उहाँहरूसँग।
ल सर।
बाहिर आउनुहोस् त हाम्रो सम्मानित सबैसँगले एउटा।
ल। त्यो मात्रै लिएर।
सविता बहिनी तपाईँ आउनु।